हुँदा हुँदै
घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने, नुहाउने धुवाउने कहिले होइन बोको गनाउने।
हो र? साँच्चै हो?
बाहिर गर्लफ्रेन्ड बनाउने, हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउने।
ल हल्ला चाहियो, मलाई हुटिङ चाहियो, एकचोटि हुटिङ चाहियो, हल्ला चाहियो, जोस चाहियो है। यो हो नि रमाइलो भनेको। स्टेजमा कोही पनि बस्न। सुर्खेतमा घर छ, मलाई के को डर छ। अलि नजिक नजिक आउनुहोस् है, धुलो उड्यो भनेर दुःख नमान्नुहोस्, किनभने यही धुलो खाएरै हामी सुर्खेतबाट यहाँसम्म आउँछौँ, हो कि नै? हाम्रो लागि यो धुलो भनेको साह्रै प्यारो छ, हो कि नै? जब नेताले बाटाघाटा बनाउँदैनन् त्यसपछि धुलो जनताले खानै पर्छ, हो कि नै? ल आज म सुर्खेतमा छु। मैले अघि हाम्रो आरजे सरले भनिसक्नुभयो नारा लगाउने देशका जनता हौँ हामी भनेर। म सुर्खेतमा घर छ भन्छु, तपाईँहरू हामीलाई के को डर छ भन्नुहोस् है। सुर्खेतमा घर छ, यति हल्लाले पुगेन। यतातिरबाट है बुढा रमाइलो गर्न आउनु भएको हो नि, नाति हो कि छोरो हो त्यो बाबु? छोरो चाहिँ के हो, अलिकति सेन्टी, कस्तो सेन्टी सेन्टी छन् त। सुर्खेतमा घर छ। यताबाट बुवा किन सेलाएको हजुर, कतै आज बजैले केही भन्नुभयो क्या? सुर्खेतमा घर छ, सुर्खेतमा घर छ, ए बाब्या चौरमा घर छ, अर्को सालको मङ्सिरमा, अर्को सालको मङ्सिरमा, अर्को सालको कार्तिकमा, कार्तिकमा बिहा हुँदैन मान्छेको, कुकुरको बिहा हुन्छ क्या, हो कि नै? भन्दै अब यसपछि जति छौँ जो छौँ हामी रमाइलो गर्न आएका हौँ। तपाईँहरू सबैले भिडियो बनाउनुहोस्, भोलि त्यसको मिलियन भ्युज पुगेको हुनुपर्छ। मालदाईले लाइक कमेन्ट सेयर मजाले गर्नेछ है त। पहिलो एक्सले छोडेपछि पिउन थालेको, पहिलो एक्सलाई कतिले छोडेको छ यसपछि थाहा हुन्छ है त। पहिलो एक्सले छोडेपछि पिउन थालेको। ल रमाइलो गरौँ है। बेहुली चाहिँ काली भए पनि यिनलाई बनाइदियो एकछिन, ठिक छ। यो कोही दिदी बहिनी दिदी भाइ पर्न सक्नुहुन्छ, त्यसमा माइन्ड नगर्नु होला। मैले आज रत्यौली भनेर भनेको छु नि, किनभने महोत्सवमा धेरै मान्छे हुँदा छुट्टै खालको रमाइलो होला, त्यो आफ्नो ठाउँमा छ। हामी जति छौँ आज रमाइलो गर्ने हो। एकजना बेहुला एकजना बेहुली मान्नै पर्छ। तपाईँ बेहुलो यता आउनुहोस् त, उहाँलाई चाहिँ बेहुली मानौँ है। आज मानेको मात्रै है भन्दै बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ। आज हामीले यहाँ गाउँ सुर्खेतमा घर छ, हामीलाई के को डर छ, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ। ट्र्याक प्ले गरिदिनु होला, सबै रमाइलो गरौँ है। मैले त्यहाँ पनि आउँछु, नजिक नजिक आउँछु। हामीलाई के को डर छ, सुर्खेतमा घर छ, हामीलाई के को डर छ, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ, अर्को सालको तिजमा हामी, अर्को सालको तिजमा हामी घुम्न जानुपर्छ। सबै नजिक आउनुहोस् है, सबै नजिक आउनुहोस्। हामी बिचमा नाच्न आउँदा, हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायो नि, टिकटकमा हाम्रै कट्टु किन लायो नि। हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायो नि, हामी बिचमा नाच्न आउँदा बल्ल थाहा पायो नि, टिकटकमा हाम्रै कट्टु, टिकटकमा हाम्रै कट्टु। हामीलाई मात्रै केटी हो, हामीलाई मात्रै केटी हो, किन दोष दिन्छौ, एक महिनामा तिन चारवटा बोयफ्रेन्ड फेर्दै हिँड्छौ। हामीलाई मात्रै केटी हो, किन दोष दिन्छौ, हामीलाई मात्रै केटी हो, किन दोष दिन्छौ। एक महिनामा तिन चारवटा, एक महिनामा तिन चारवटा, एक महिनामा तिन चारवटा। ल सुन्नुहोस् अब, सुटीहरू पट्याएर बाइक किन्छन् केटाहरूले हो। म तपाईँलाई सोध्छु यहाँको केटीहरूको टिमलाई, सुटीहरू पट्याएर केटाहरूले बाइक किन्छन् हो? अनि केटीहरूले हाम्रो धुरुसे कट्टु लगाइदिन्छन् हो? हो? यहाँ उता राजा, तिमी आजको बेहुलो हो के राजा? केटीहरूले हाम्रो धुर्मुसे कट्टु लगाइदिन्छन् हो? होइन भनेको केटीहरू हुन्। तपाईँ आउनु।
है। हजुर आउनु त। केटाहरूले हाम्रो साडी चोरेर टिकटक बनाउँछन् हो, साँच्चै हो कि बोलै हो? घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाउँछन् हो केटाहरूले? हो दिदी, साँच्चै हो? तपाईँका पनि बुढाले दुखै दिएरहेछन् यार। भन्दै यो एउटा दोहोरी ब्याटल हो, गाउँ समाजमा घटेको घटनालाई नै हामीले गीत बनाउँछौँ, हो कि नै? अलिअलि केटा मान्छे भएपछि त बाहिर त हेरिहाल्छ भन्ने हुन्छ, केही छैन। घरमा बुढी हुँदाहुँदै, घरमा भाउजू हुँदाहुँदै बाहिर हेर्न चाहिँ हुँदैन है भन्दै अब यसपछि रमाइलो भइरहेछ नि, जति छौ रमाइलो गरौँ। घर गइसके पछाडि भनिदिनुहोस्, आज मालदाई आउनु भएको थियो, दाडी जुङ्गा चट्ट पालेको, कोट पनि 4500 हो है मालदाईको, बानेश्वर चोकमा किनेको कोट हो यार। अब चाहिँ बिहा गरेपछि साइली जिन्दगी मालामाल, घोरले छोरो साइली खेलाउले अर्को साल। प्ले गरिदिनुहोस्। जाने भए साइली, धेरै नबोलौ, गीत गाउँ। जाने भए साइली जाउँ हिँड रेलैमा, विचार गर साइली पैसाको बेलैमा है त। जति छौँ हामी टक्क गोलो गोलो रत्यौली स्टाइलले नाचौँ है त। जाने बेला भएको छ, अब गर्मी भइसक्यो, घर गएर भात पकाउनु पर्छ। ल रमाइलो गरौँ है।